यहाँहरू सबैजनालाई नमस्कार। आज मैले नै रचना गरेको लघुकथा शुन्दरता र सुन्यता शीर्षकको लघुकथा रहेको छ। यो यहाँहरू समक्ष म वाचन गरेर सुनाउने अनुमति चाहन्छु। सुरु गरौँ है त। जति रात छिपिए पनि मेरो आँखाले निन्द्राको सहारा लिन सकिरहेको थिएन। बिछ्यौनामा लम्पसार परिरहँदा मेरो तन थकित भए पनि मन एउटा अनियन्त्रित उद्वेलनमा उर्लँदो खहरे झैँ थर्किरह्यो। त्यो साँझ बसबाट ओर्लिएर छिमेकी हजुरबुबाको घरतर्फ जाँदै गर्दा देखा परेका एक अर्धवैँसे र एक जवान युवतीहरूको छविले मेरो मनको कुनै कुनामा गहिरो धक्का दिइरहेको थियो। ती दुई मध्ये अर्धवैँसे सुन्दरीको छवि मभित्र गाढा हुँदै गएको थियो। म उनको अनुहार र चालको जादुले एक किसिमको मानसिक उन्मादमा फस्दै गइरहेको थिएँ, जसबाट म फुत्किनै नसक्ने गरी चुङ्गुलमा जकडिएको थिएँ।
लागे नहीं कहीं।
त्यो साँझ मैले तिनीहरूलाई बसबाट ओर्लिएर साँघुरो गल्ली भएर हिँड्दै गरेको देखेको थिएँ अनि त्यहीँ एक झलकले मेरो सम्पूर्ण चेतनालाई बन्धक बनाइदिएको थियो। अर्धवैँसे सुन्दरीको गहिरो आँखा, उनको सादा तर गरिमामय हिँडाइको चाल अनि उनीप्रति मलाई अनुभव भएको अज्ञात आकर्षण, यी सबैले मलाई कुनै अचेतन सोचको महासागरमा पुर्याइरहेका थिए। उनीसँग एउटा विशेष किसिमको गरिमा थियो, जो साधारण देखिए पनि उनीभित्रको एउटा गहिरो रहस्यमय खिचाइले मलाई तानिरहेको थियो। उनको चम्किलो अनुहारको वर्णन मेरा शब्दको सीमाभन्दा पर थियो। उनको जुम्ली स्याउ झैँ गालाहरूमा हल्का रेखा झैँ लाग्ने डिम्पल र उनको मिहिन परेको कपालले बहाएको मादक हावा, यी सबै विशेषता मैले त्यसभन्दा पहिले कुनै स्त्रीमा कहिल्यै देखेको थिइनँ।
ओ नजरिया लागे नहीं कहीं और, नजरिया।
दुईजना मध्ये विशेष गरी म अर्धवैँसे महिलातर्फ बढी तानिएको थिएँ। उनको अनुहारमा सौन्दर्यता मात्र थिएन, त्यो सौन्दर्यको गहिराईमा गएको अनुभूतिको ज्वारभाटा नै मलाई चुम्दै थियो। उनको अस्तित्वले मलाई आफ्नो दिमागको कुनै गहिरो तहमा पुर्याइदिएको थियो, जुन मैले कहिल्यै पहिले अनुभव गरेको थिइनँ। उनका आँखा चिम्सा भए पनि एउटा अलग अर्थमा प्रखर थिए, मानौ ती आँखाहरूले मेरो अज्ञात इच्छा र सपनाहरूलाई उजागर गर्न सक्थे। मैले मेरो जीवनकालमा पहिलो पटक आफू विवाहित महिलाप्रति आकर्षित भएको महसुस गरेँ र त्यो आकर्षण एकदमै प्रबल र प्रगाढ थियो, कुनै क्षणभरको होइन। म ओछ्यानमा पल्टिरहे पनि त्यो छवि हटाउन सकिनँ। उनीहरूको सुन्दरताले म भित्रको सोचाइ समुद्रको तुफान जस्तै गरी उठिरहेको थियो। मेरो मन बारम्बार तिनीहरूको अनुहारलाई सम्झँदै त्यो आकर्षणको चुलिएको क्षणलाई फेरि फर्काउने कोसिस गरिरहन्थ्यो। म उनीहरूलाई भेट्न चाहन्थेँ, केही शब्द बोल्न चाहन्थेँ र त्यो अद्भुत क्षणमा पुनः बाँच्न चाहन्थेँ र मेरो बाँकी जिन्दगी तिनैलाई अर्पण गर्न चाहन्थेँ। म एक्लो ब्रह्माण्डमा खेलिरहेको खेललाई सजीव देख्न चाहन्थेँ। तिनको सौन्दर्यको बयान गर्न मलाई शब्दका सीमाहरूले छेकेका थिए। म आफैलाई अचम्म मान्दै थिएँ। यसअघि मैले कहिल्यै कुनै विवाहित महिलाप्रति मेरो सोच यो लेभलमा गएको थिएन, तर त्यो साँझको घटना गहिरो छाप छोड्यो। तर त्यो साँझको घटनाले गहिरो छाप छोड्यो। म भोलि तिनलाई भेट्न सक्छु अनि बोल्न सक्छु। उनको मन्द मुस्कानले मेरो जीवनमा ठूलो अर्थ राख्छ। उनको आँखाको नसा, उनको चालमा रहेको शालीनता, त्यो सबै कुराको वर्णन गरेर म कहिले पनि थाक्ने छैन। उनको वर्णनका लागि शब्दकोशका शब्दहरू अपर्याप्त छन्। उनको सुन्दरता नाप्ने यन्त्र हालसम्म कुनै वैज्ञानिकहरूको खोजीभन्दा परको विषय रहेको छ। स्वयं उनको सृष्टिकर्ताले पनि उनको वर्णन कुनै शब्दले गर्न सक्दैन। रातभरिका मेरा निदाउने चेष्टाहरू खेर गए। उषाको किरणले पाइला टेक्न नपाउँदै रातभरिको अनिदोले रातो भएका आँखा मार्दै म बाहिर निस्किएँ। अझै पनि उनको छविले म भित्रको कुनै गहिरो कोठामा राज गरिरहेको थियो। म ती अर्धवैँसी सुन्दरीलाई एकपटक तुरुन्तै देख्न चाहन्थेँ अनि यो चाहना अस्वाभाविक रूपले तीव्र हुँदै गइरहेको थियो, रोक्नै नसक्ने गरेको गतिमा बहिरहेको थियो। बिहानको 5 बजेतिर आँखा मार्दै हजुरबाको घरतिर दौडिएँ। हजुरबा सडकतिरबाट फर्कँदै हुनुहुन्थ्यो। मैले हतारिँदै सोधेँ, हजुरबा, पाहुनाहरू कता गएका?
लागे नहीं कहीं।
उहाँले शान्त स्वरमा भन्नुभयो, आजै मेघालय फर्किए बाबु। म उनीहरूलाई बस स्टेसनसम्म पुर्याएर फर्किएँ।
यति सुनिसकेपछि म एकाएक निस्तेज भएँ। मेरो मन एकाएक रित्तियो। म अनायासै कुनै ठुलो शून्यतामा फसेँ। फेरि ती अर्धवैँसे सुन्दरीलाई कहिले देख्न सक्दिनँ भन्ने कुरा मेरो सोचमा कहिल्यै आएको थिएन। त्यो रातभर मैले जति परिकल्पना गरेँ, जति शून्यता र मुस्कानको कल्पनामा डुबेँ, ती सबै एकैपटक भत्किए। बाल्यकालमा बनाएका खोयाका घर झैँ उनी कहिल्यै मेरो आँखा अगाडि फर्केर नआउने, मैले बोल्न चाहेका शब्दहरू कहिल्यै बोल्न नपाउने अनि त्यो मुस्कान कहिल्यै अनुभव गर्न नपाउने कुराले म कुनै अपरिभाषित पीडामा धकेलिएको थिएँ।
लागे नहीं कहीं
अब कहिले आउँछन् त हजुरबा? मैले निराश भएर सोधेँ। हजुरबाले हल्का हाँस्दै भन्नुभयो, अब त म नै मेघालय जान्छु बाबु, जागिरबाट अवकाश लिएँ। उनको सुन्दरताले ल्याएका मेरा रहरहरू शून्यताको पर्खालभित्र बन्धक बनेर बसिरहे।
नजरिया नजरिया लागे नहीं कहीं